8, 7, 6, 5, 4, 3, 2, 1, 0.
नमस्ते, यहाँलाई स्वागत छ यस लाइभ प्रत्यक्ष प्रसारण आज चौथो दिनमा च्याखुङको खेल मैदानबाट तपाईँले यो आजको यो प्रत्यक्ष प्रसारण हामीले यहाँबाट राखेको छौँ र आजको टिम रहेको छ रेड जर्सीमा उत्रेका खेलाडीहरू रेड पाण्डाबाट हुन् भने निलो जर्सीमा उत्रेका खेलाडीहरू हुन् Makwanpur नेपालबाट।
आजको म्याच अफिसियल्समा हुनुहुन्छ center referee Surajit Das, assistant referee 1 Himalendu Wangdu, assistant referee 2 Priscilla Tamang, fourth officialsमा हुनुहुन्छ Ashraful Alam. म्याच कमिसनरमा हुनुहुन्छ Nabhupendra Sewa.
ल, गेम सुरु भइसकेको छ। म अनि मेरो सहयोगी स्वदेश पाखरिन अनि साथै निल पौडेल साथमा तपाईँले यो लाइभ प्रत्यक्ष प्रसारण तपाईँले हेरिरहनु भएको छ।
Match duration 45, 15, 45. In case of draw, tie break will be the final decision.
gold कपको चौथो दिनको पहिलो म्याच तपाईँले स्वीकार्नुहोस्।
फेरि पनि सम्पूर्ण दर्शक श्रोतालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ यस लाइभ स्ट्रिममा भने हामी भने आज यस चौथो दिनको पहिलो म्याचलाई लिएर हजुर समक्ष फेरि पनि उपस्थित भइसकेको छौँ। हामी च्याखुमको सुन्दर खेला मैदान जो सोरेङ जिल्लामा पर्छ भने हामी आज चौथो दिनको पहिलो म्याच जो मकवानपुर नेपाल बनाम रेड पान्डा नाम्चीको बिचमा भिडन्त भइरहेको छ भने हामी हजुरहरूलाई जुन हजुरहरू देख्नुहुँदैछ रातो
क्रस हुन्छ हौ, गोल हुन्छ, क्रस हुन्छ, यहाँ बस न भनेर थाहा पाउँछ नि को को गोल्दैछ भनेर। यस्तो हुन्छ नि दुईवटा क्लास।
Makwanpur Nepal versus Red Panda हैन। हेलो हेलो दर्शकहरू सम्पूर्ण फेरि पनि स्वागत गर्छु। विशेष गरेर हामीले फेरि पनि सोरेङ जिल्लाको यो सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको यो च्याखुम स्कुलको खेल मैदानमा सम्पन्न भइरहेको 18औं एलडी काजी मेमोरियल गोल्ड कपको आज चौथो दिन रहेको छ। विशेष गरेर आज चौथो दिनको यो फर्स्ट म्याचलाई हजुरहरूलाई यो फेरि पनि हामीले लाइभ लिएर आइरहेको छौँ र विशेष गरेर आज भएको टिमको बारेमा हजुरहरूलाई फेरि पनि हामी जानकारी गराउँछौँ र एकदमै राम्रो टिम रहेको छ। आज तपाईँहरूलाई फेरि जानकारी दिनु पर्दाखेरि पनि Makwanpur Nepal versus Red Panda नाम्चीमा यो खेल सम्पन्न भइरहेको छ। विशेष गरेर तपाईँलाई यो हामी जानकारी रेड जर्सीमा जुन देख्नुहुँदैछ रेड पान्डा नाम्चीको रहेको छ भने तपाईँको ब्लू जर्सीमा जुन देख्नुहुँदैछ ब्लू जर्सी मकवानपुर नेपालको टिम रहेको छ। र विशेष गरेर दर्शकबिन हजुरहरूलाई फेरि पनि हामी अवगत गराउँछु। हामीले यो लाइभ प्रसारणलाई तपाईँले अवलोकन गरिराख्नु भएको छ भने तपाईँले आफ्नो साथीभाइहरूसँग पनि जो फुटबल प्रेमी हुनुहुन्छ उहाँहरूसँग सेयर गरेर पुर्याइदिनुहुन्छ भने हामी आशा पनि राखेको छौँ। र साथसाथै फेरि पनि हजुरलाई हामी जानकारी गराउनु पर्दाखेरि आज यो एलडी काजी गोल्ड कप हाम्रो विषयमा तपाईँलाई छोटो जानकारी दिनु पर्दाखेरि एलडी काजी हाम्रो सिक्किमका पहिलो मुख्यमन्त्री हुनुहुन्थ्यो भने उहाँको जुन स्मृति उहाँको सम्झनामा यो 2008 देखि यो LD Kaji memorial gold cup यो सुरु गरेको थियो भने आज यो 18औं एलडी काजी गोल्ड कप यो च्याखुम स्कुलको खेल मैदानमा सम्पन्न भइरहेको छ। आज चौथो दिन रहेको छ। विशेष गरेर यो कार्यक्रमलाई हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले एकदम यो 2025मा एकदम भव्य र सभ्यको साथमा यो खेल खेल्नुपर्छ, सम्पन्न गर्नुपर्छ भनेर उहाँको पहलमा भएको र साथसाथै यसमा हाम्रा यहाँ सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका हाम्रा माननीय विधायक आदित्य गोले सरको पनि यसमा ठुलो सपोर्ट र सहयोग यो कार्यक्रमलाई सफल बनाउनु उहाँको सहयोग रहेको छ भने हामी जानकारी गराउँछौँ। र विशेष गरेर आज चौथो दिनको खेलमा हाम्रा मुख्य अतिथि हाम्रा नामथाङ रातेपानी क्षेत्रका माननीय विधायक सञ्जीत खरेल सरको पनि यहाँ विशेष मुख्य अतिथिको रूपमा यहाँ आसीन हुनुहुन्छ भने हजुरलाई हामी यो जानकारी गराउँछौँ। र विशेष गरेर आज चौथो दिन रहेको छ। यो 30 अक्टोबरदेखि सुरु भएको भने आज 2 नोभेम्बर रहेको छ। आज 4 दिन रहेको छ यो खेल सम्पन्न भएको भने यसको समापन कार्यक्रम आगामी नोभेम्बर 8मा हुनेछ र विशेष गरेर त्यस दिन फाइनल खेल पनि यहाँ सम्पन्न हुनेछ र त्यस दिनको एकदमै राम्रो कार्यक्रम हुन्छ। र विशेष गरेर तपाईहरुलाई जो जति पनि सिक्किमभरिका हाम्रा फुटबल प्रेमी दर्शक अनि हाम्रा छिमेकी राज्य पश्चिम बंगालमा पनि जति पनि हाम्रा फुटबल प्रेमीहरू हुनुहुन्छ है, तपाईहरुले त्यस दिनको कार्यक्रमलाई यो फाइनल खेललाई तपाईहरुले यही च्याखुम स्कुलको खेलमा आएर तपाईहरुले यसमा अवलोकन गर्नु पनि सक्नुहुन्छ भने हामी र विशेष गरेर अलिकति तपाईहरुलाई फेरि प्लेयर्सको नामलाई पनि हाम्रा अपडेट गर्नुहुँदैछ है। र म उहाँलाई हाम्रो सुरेशज्यूलाई यो माइक तपाईलाई उहाँलाई दिँदैछु।
र फेरि पनि हजुरहरूलाई स्वागत गर्दै विशेष हामी यो आज भइरहेको यो सुन्दर जति म्याच हेर्दै हुनुहुन्छ हजुरहरूले, यसमा प्लेयरको नाम पनि हामी क्रमैबद्धले पढ्न गइरहेको छौँ भने त्यसै प्रकारले जुन रातो जर्सीका रेड पान्डाका खेलाडीहरू हुनुहुन्छ उहाँको प्लेयरको नाम हामी बताउन गइरहेको छौँ। LS Rai 31 jersey number 31, Sachin Pradhan jersey number 6, Aitabir Subba jersey number 2, Anit Subba jersey number 5, Chhiring Lepcha jersey number 3, त्यसै प्रकारले Somihang Subba jersey number 14, Kiran Gurung jersey number 17, Ram Kaji jersey number 10, Dilliram Sanyasi jersey number 8, John Chhiring Lepcha jersey number 7 अनि कुन्जामान थापा जर्सी नम्बर 27। त्यसै प्रकारले सब्स्टिट्युटमा हुनुहुन्छ Inchen Tamang jersey number 16, Yusuf Rai jersey number 18, Hem Thapa jersey number 4, Sujal Bhujel jersey number 15, Edin Rai jersey number 20, Yakub Biswa jersey number 9। त्यसै प्रकारले टिम म्यानेजर हुनुहुन्छ हेम कुमार प्रधान, कोच एलन छिरिङ भुटिया अनि टिम क्याप्टेन हुनुहुन्छ सचिन प्रधान। र त्यसै प्रकारले हामी मकवानपुर नेपालका जतिजना जुन हजुरहरूले हेर्नुहुँदैछ निलो अनि सेतो हाफ प्यान्टमा सजिएका खेलाडीहरू मकवानपुर नेपालका हुनुहुन्छ भने उहाँको नामवली यस प्रकार छन्। Kumar Gurung goalkeeper jersey number 23, Ganesh Bhujel jersey number 2, Hemant Bhujel jersey number 3, Abhishek Shrestha jersey number 12, Kumar Lama jersey number 5, Subodh Shahi jersey number 15, Sudeep Lama jersey number 6, Chhiring Lama captain हुनुहुन्छ jersey number 14, Tapan Karki jersey number 18, Santosh Gemba jersey number 7, Umesh Sachel jersey number 11। र त्यस्तै प्रकारले सब्स्टिट्युटमा हुनुहुन्छ Shaktiman Thong jersey number 13, Pranesh Bhandari jersey number 8, Ashik Lama jersey number 17, Rasik Magar jersey number 9, Sudev Gurung jersey number 16, Aniket Magar jersey number 40, Sayan Aryal jersey number 4। र त्यसै प्रकारले म्यानेजर हुनुहुन्छ सञ्जय लामा, कोचमा हुनुहुन्छ भीम लामा अनि टिम क्याप्टेन हुनुहुन्छ छिरिङ लामा। र अबको समय पनि हामी कमेन्ट्रीको लागि हाम्रो भवानी सरलाई हामी दिन चाहन्छौँ।
र विशेष गरेर हाम्रो हजुरलाई हाम्रो सुदेशज्यूले टिमको बारेमा पनि तपाईहरुलाई अवगत गराउनु भयो भने विशेष गरेर हजुरलाई फेरि पनि म माइक्रोफोन मैले पाइसकेको छु र तपाईहरुलाई पल पलमा खेलको अपडेट हामी दिने नै छौँ। विशेष गरेर फेरि पनि जति पनि तपाईहरु नयाँ यो जति पनि भ्युअर्सहरू जोडिसक्नु भएको छ यो लाइभ प्रसारणमा है, विशेष गरेर तपाईलाई जानकारी गराउँछु। यसलाई लाइभ प्रसारण भइरहेको च्यानलको नामहरू पनि तपाईलाई विशेष गरी दिइदिन्छु। सिक्किम मेसेन्जर रहेको छ भने सिक्किम न्युज कास्टर, सिक्किम भोइस र सिक्किम दर्पणबाट पनि यो लाइभ टेलिकास्ट भइरहेको छ र विशेष गरेर तपाईलाई यो जानकारी गराउँछु। तपाईले कुन चाहिँ च्यानलबाट हेर्नुहुँदैछ र त्यस च्यानललाई सेयर गरेर आफ्नो साथीभाइसँग पनि फुटबल प्रेमीहरू हुनुहुन्छ है, उहाँसँग पनि पुर्याइदिन्छ भन्ने हामी आशा पनि राखेको छौँ। र विशेष गरेर फेरि पनि तपाईँ जति पनि नयाँ हाम्रा भ्युवर्सहरू जोडिसक्नु भएको छ उहाँलाई फेरि पनि हामी अवगत गराउँछु। यो अहिले पनि हामीले यो लाइभ प्रसारण सिक्किम राज्यको सोरेङ जिल्ला अन्तर्गत सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको यो च्याखुङ स्कुलको खेल मैदानमा 18औं LD Kaji memorial gold cup football tournament यहाँ सम्पन्न भइरहेको छ। र विशेष गरेर तपाईलाई यो आज चौथो दिनको खेलमा तपाईलाई हामी यो पहिलो खेल पहिलो म्याच हामी लाइभ प्रसारण गरिरहेको छौँ। र टिम रहेको छ यस प्रकार मकवानपुर नेपाल बनाम रेड पान्डा नाम्ची, रेड पान्डा नाम्ची यो सिक्किमकै टिम रहेको छ र विशेष गरेर हजुरलाई यो पनि हामी जानकारी गराउँछौँ। र विशेष गरेर हजुरलाई अझ पनि हामी थप जानकारी गराउँछौँ। तपाईँहरूले नेपाललाई च्यारप गर्नुहुन्छ कि या सिक्किमकै टिम रहेको छ रेड पान्डालाई च्यारप गर्नुहुन्छ, कमेन्ट्स बक्समा तपाईँले आफ्नो टिमको नाम पनि लेख्न सक्नुहुनेछ है। त अहिले भने खेल अति नै राम्रो रहेको छ भने नेपालको प्लेयर्सको खुट्टामा बल परेछ, एकदमै गोल लाउनु उहाँहरू जोसले कुदिरहेका छन् र अति नै राम्रो मौका थियो नेपालको लागि, तर यो मौका चुकिसकेको छ उहाँहरूको लागि। विशेष गरेर अहिले भने फेरि नेपालकै खुट्टामा बल परिसकेको छ र अति राम्रो छ। अहिले भने रेड पान्डाले बल खोसाएर लगिसकेको छ भने हामी दर्शकहरू तपाईँले यो लाइभ प्रसारण मार्फत हेरिरहनु भएको छ। र विशेष गरेर यहाँनिर क्यामेराम्यानमा हाम्रो निरु पौडेल, निरु भ्लग जुन तपाईँले प्रचलित छ है, निरु भाइले निरन्तर यो लाइभ प्रसारणमा उहाँ क्यामेरामा बसेर है तपाईँहरूलाई यो मनोरञ्जन दिइराख्नु भएको छ है र उहाँलाई पनि हामी एकपल्ट धन्यवाद भन्छौँ है, किनभने तपाईँहरू कहाँ बसेर हेर्नुहुँदैछ हो यो क्यामेरा मार्फत उहाँले मेहनतले गर्दाखेरि तपाईँले अहिले लाइभ प्रसारण हेर्नु पाइरहनु भएको छ है। उहाँलाई पनि हामी एकपल्ट हाम्रो तर्फबाट पनि धन्यवाद दिन्छौँ। र उहाँ भाइले एकदमै निर भ्लग भनेर एउटा उहाँको पेज पनि छ है, उहाँ सायद सिक्किममा बेङ्गालतिर पनि उहाँलाई प्रायः जस्तो चिन्नुहुन्छ, तर तपाईँले उहाँको पनि पेजलाई फलो गरिदिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ है। र विशेष गरेर तपाईँहरूले जो यो लाइभ प्रसारण भइरहेको छ, फेरि पनि हामी च्यानलको नाम दिन चाहन्छौँ तपाईँलाई Sikkim Messenger, Sikkim Voice, Sikkim News Caster, Sikkim Darpan मार्फत तपाईँको यो लाइभ टेलिकास्ट भइरहेको छ। तपाईँहरू कुन चाहिँ च्यानलबाट हेर्नुहुँदैछ, यस च्यानललाई तपाईँले फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् र साथसाथै आफ्नो साथीभाइसँग पनि बाँटेर सबैलाई यो खेल मनोरञ्जन दिलाउनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। र अहिले भने फेरि पनि नेपालले अति राम्रो सर्ट गरेको छ, तर यो र अहिले पनि बल रेड पान्डाको खुट्टामा परिसकेको छ। अति राम्रो, अति राम्रो खेल र रेड पान्डाले पनि अति राम्रो खेल प्रदर्शन गरिरहेको छ। अति राम्रो, अति राम्रो र दुवै टिमको खेल अति नै रोचक रहेको छ। विशेष गरेर हजुरहरूलाई हामी जानकारी गराउँछौँ। मकवानपुर नेपाल, मकवानपुर नेपाल, मकवानपुर नेपाल। के भयो, नेट गयो त मेरोमा त, के हो नेटै चल्छ के हो? र विशेष गरेर हाम्रो दीपक छेत्रीज्यूले स्कोर प्लिज भन्नुभएको छ र तपाईँहरूलाई करिब करिब यो खेल भर्खर मात्रै तपाईँको सुरु भएको हो। विशेष गरेर यो खेल अहिलेसम्म कुनै पनि टिमले यो पहिलो हाफ म्याच रहेको छ भने अहिले कुनै पनि टिमले गोल लाउन सकेको छैन। हाम्रो स्कोरको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। Let's win team Red Panda भन्नुभएको छ हाम्रो भूपाल रसैज्यूले। उहाँ एकदमै उहाँलाई पनि धन्यवाद, उहाँले रेड पान्डालाई चेयरअप गर्नुभएको छ है। र हिजो उहाँले सोध्नुभयो हिजोको सेकेन्ड म्याच कसले जित्यो भन्नुभएको रहेछ। हिजो तपाईँको याङथाङ गेजिङले जितेको छ सेकेन्ड म्याच, तपाईँलाई यो पनि हामी जानकारी गराउँछौँ।
पहिलो म्याच चाहिँ।
र आजको पहिलो म्याच फेरि पनि तपाईँलाई जानकारी गराउँछु। पहिलो म्याच मकवानपुर नेपाल बनाम रेड पान्डा नाम्चीमा यो खेल सम्पन्न भइरहेको छ है। र हाम्रो मनोज सिक्किम भ्लगिङले पनि क्यामेरा गर्नुभएकोमा उहाँलाई एकदमै धन्यवाद दिनुभएको छ र उहाँलाई पनि हाम्रो मनोज सिक्किम भ्लगिङलाई पनि हामी धन्यवाद दिन्छौँ।
तपाईँ यो लाइभ प्रसारमा जोडेर यो खेललाई आनन्द लिइराख्नु भएको छ, तपाईँलाई एकदम हामी धन्यवाद दिन नदिई सक्दैनौँ है। रेड पाण्डा कमन भन्नुभएको छ हाम्रो सुस्मिता सुवेदीज्यूले, उहाँलाई पनि हामी यो लाइभ प्रसारणमा जोडेर हेरिरहनु भएको छ, उहाँलाई पनि हामी thank you भन्न चाहन्छौँ। एकदमै दुवै टिमको खेल एकदमै रोचक बनेको छ र बराबरमा खेल भइरहेछ भन्ने विशेष गरेर हामीले जानकारी गराउँछौँ। र अति नै रेड पाण्डाको 5 नम्बरले अति नै राम्रो बल लगेको थियो, तर त्यो पनि गोल हुन सकेन। हजुरलाई हामी जानकारी गराउँछौँ।
नेसनलबाट अब हाम्रो भवानी सरलाई बोलाउनु हुँदैछ। हाम्रो मौका देखिरहेका छौँ भने
र अति नै राम्रो मौका रहेको थियो रेड पाण्डाको लागि, तर यो पनि फेरि गोल हुन सकेन। र विशेष गरेर यो लाइभ प्रसारणलाई कस्तो भइरहेको छ, अलिकति आज इन्टरनेटको पनि अलिकति समस्या जस्तो देखिरहेको छु है। र विशेष गरेर यो लाइभ प्रसारणलाई कस्तो भइरहेको छ तपाईँले आफ्नो कमेन्ट्स बक्समा लेखिदिन सक्नुहुनेछ है। र हाम्रो आवास राईज्यूले आज त पुरा भिडियो अड्किँदैछ भन्नुभएको, मैले भनिहालेँ तपाईँलाई आज नेटको अलिकति समस्या छ आज, त्यसले गर्दाखेरि तपाईँलाई हामी अघिबाटै जानकारी गराउँछौँ।
27ले बिगाडे नि, पूजामाले बिगाडे, एफर्टै लगाएन।
र अहिले भने नेपालको प्लेयर्स जर्सी नम्बर 5 को खुट्टामा बल परिसकेको छ भने अहिले 18 बल लिइसकेको छ। र अति नै राम्रो रोचक खेला गरिरहेको छ नेपालले पनि, र साथसाथै रेड पाण्डाको पनि अति उहाँले दुवै टिमको खेल प्रदर्शन अति नै राम्रो रहेको छ भने हामी जानकारी गराउँछौँ।
हाम्रो भवानी दाजुको फोनमा प्रब्लम
अति नै राम्रो मौका थियो नेपालको टिमको लागि, तर यो मौका पनि फेरि पनि चुकिसकेको हामी जानकारी गराउँछौँ। र फेरि पनि स्कोर नै सोध्नु हुँदैछ र स्कोर भन्ने अहिलेसम्म कुनै पनि टिमले स्कोर प्राप्त गर्न सकेको छैन, कुनै पनि स्कोर खाता खोल्न सकेको छैन र विशेष गरेर हामी जानकारी गराउँछौँ। अति नै राम्रो हजुर। र विशेष गरेर लाइभबाट र विशेष र तपाईँले यसलाई रिवाइन्ड गरेर पनि तपाईँले यो प्लेलाई अड्किरहेको छ भन्दैछ भिडियो पनि, नेटै छैन भनिदिउ न, वाइफाई कता, वाइफाईलाई लगाइदिउँ न।
आज मात्र होइन, डेली हुन्छ त्यहाँ नेटको प्रब्लम है, भएको छैन, अटेको छैन।
र अति नै राम्रो खेल फेरि अति नै रेड पाण्डाबाट अति राम्रो खेल प्रदर्शन भइरहेको छ हजुर, हामी जानकारी गराउँछौँ। आयो। र विशेष गरेर नेटको समस्या भइरहेको छ, हामीले अलिकति टेक्निसियनलाई हामीले इन्फर्म गरिसकेका छौँ र विशेष गरेर दर्शकलाई हामी यो पनि जानकारी गराउँछौँ।
लो प्रडक्सन
र हाम्रो फेरि पनि लोटो ले हाम्रो सोध्नु कुन कुन टिम हो भन्नुपर्छ, पाण्डा र तपाईँको नेपालको टिम खेल सम्पन्न भइरहेको छ। नेपाल मकवानपुर नेपाल रेड पाण्डाको यहाँ खेल सम्पन्न भइरहेको छ। मकवानपुर नेपाल, मकवानपुर नेपाल। र अति नै अहिले भने अति नै राम्रो खेल सम्पन्न भइरहेको छ भने अहिले भने नेपालको खुट्टा जर्सी नम्बर 6 को खुट्टामा परेको 15लाई पास गरिसकेको छ र फेरि 6ले बल पाइसकेको छ र अति नै फेरि पनि जर्सी नम्बर 5ले बल पाइसकेको छ। अति नै राम्रो प्रदर्शन, अति नै राम्रो प्रदर्शन रहेको छ, अति नै राम्रो। फेरि पनि रेड पाण्डाले बल खसाइसकेको छ भने अलिकति फल्ट भएको छ र विशेष गरेर यहाँनिर फेरि तपाईँलाई हामी जानकारी गराउँछौँ। अति राम्रो सर्ट, अति राम्रो सर्ट रहेको छ भने दर्शकबिन तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ? एकदमै आजको खेल रोमाञ्चक खेल रहेको छ। गोल गोल नेपालको टिमबाट पहिलो गोल भएको छ र फेरि पनि हामी जानकारी गराउँछौँ नेपालको तर्फबाट मकवानपुर पहिलो गोल भइसकेको छ।
मकवानपुर नेपाल एफसीको पक्षबाट पहिलो गोल
नेपाल मकवानपुरको पक्षबाट पहिलो गोल भएको छ।
जर्सी नम्बर 11 उमेश शङ्करले यो अति सुन्दर गोल आफ्नो टिमको पक्षबाट गर्न सक्षम भएको छ र यो हामीले देखेको यो गोल पहिलो गोल भएको छ।
जर्सी नम्बर 11, जर्सी नम्बर 11ले नेपालको मकवानपुर नेपालको जर्सी नम्बर 11ले पहिलो गोल गरेको छ। र आज फेरि पनि हामीलाई पहिलो हाम्रा आजका मुख्य अतिथि हाम्रा नामथाङ रातेपानीका माननीय विधायक हाम्रा सञ्जित खरेल सरको तर्फबाट पहिलो गोल लाउने व्यक्तिलाई 10,000ले सम्मानित गर्ने भनेर अघि नै घोषणा भएको थियो र उहाँ हाम्रो जर्सी नम्बर नेपालका टिम जर्सी नम्बर 11का हाम्रो प्लेयर्स उहाँको हकदार र उहाँ भइसक्नु भएको हामी घोषणा पनि गर्छौँ। नेट छैन नि हौ, छैन नि, नेटै छैन, नेटै छैन। एकै ठाउँ क्रस पोस्टिङ हो नि त, नेटै चलेको छैन हौ।
पुवर प्रोडक्सन भन्यो नि, त्यही भएर नेट नचलेको।
होइन त्यो राउटर छोप्यो होला, कहाँ राखिदिएको छ राउटर? त्यो राउटर छोप्यो भने छल्यो भने त्यस्तो हुन्छ नि।
बेसी भयो, युजर बेसी भएको कारणले गर्दा हाम्रो समस्या दिँदैछ सर।
मैले जीवन दाजुलाई नेम लिस्टहरू फरवर्ड गरिदिएको छु ल प्लेयरको
ए ल,
होइन पायो पायो
फर्स्ट म्याच।
पाएँ पाएँ पाएँ।
त्यो प्रकारले फर्स्ट हाफमा नेपाल मकवानपुरबाट पहिलो गोल गर्न सफल भने रेड पाण्डाबाट अहिलेसम्म भने कुनै पनि गोल हुन सकेको छैन। उत्कृष्ट खेलको प्रदर्शन नेपालबाट आज हामी देखिरहेको छौँ। विशेष यो पहिलो म्याचमा जुन मकवानपुर नेपाल बनाम रेड पाण्डा नाम्चीको बिचमा भिडन्त भइरहेको छ भने नेपालबाट उत्कृष्ट प्रदर्शनको देखाउँदै उहाँहरूकोबाट पहिलो गोल गर्न सफल भने अहिले यो म्याच लगातार रूपमा चलिरहेको छ। विशेष हामी जानकारी दिन चाहन्छौँ, हजुरहरूले एउटा सेयर, एउटा कमेन्ट अनि एउटा लाइक गरिदिने विशेष हामी अनुरोध गर्न चाहन्छौँ। यो सुन्दर म्याच हजुरहरूले कुन कुन ठाउँबाट हेर्नुहुँदैछ हजुरले अवश्य नै एउटा कमेन्ट ड्रप गरिदिने, हामी हजुरको कमेन्टलाई साउट आउट पनि दिनेछौँ। विशेष
रेड पान्डाको त अवेटेड के पो त टुर्नामेन्ट पो त हौ।
रातो जर्सीमा रेड पाण्डा नाम्ची भने त्यस्तै प्रकारले निलो जर्सीमा सजिएका खेलाडीहरू मकवानपुर नेपालका हुनुहुन्छ। विशेष जति हामी नयाँ भ्युवर्सहरूलाई हामी जानकारी दिइरहेको छौँ भने यो फर्स्ट हाफ चलिरहेको छ। 0को विरुद्ध 1 गोल गरेर नेपाल मकवानपुर अहिले म्याचमा अघि बढिरहेको विशेष जानकारी। उत्कृष्ट खेलको प्रदर्शन दुवै टिमबाट। जर्सी नम्बर 3 राम्रो डिफेन्ड गरिदिएको छ। जर्सी नम्बर 6 रेड पाण्डाबाट पनि अहिले थ्रो इन नेपालको पक्षमा। Jersey number 14, jersey number 6 Nepal defend गरिदिएको छ। फेरि जर्सी नम्बर 5 नेपालबाट पनि जर्सी नम्बर 7 राम्रो बल छ, यसलाई क्लियर गरिदिए तापनि जर्सी नम्बर 18 नेपालको खुट्टामा बल अघि बढिरहेको छ। विशेष भने फेरि यसलाई डिफेन्ड गरिदिएको छ जर्सी नम्बर 5 रेड पाण्डाबाट। सुन्दर म्याच हजुरहरूलाई हामी च्याखुमको खेला मैदानबाट गत 30 तारिकदेखि सुरु भएको यो 18औं LD Kaji memorial gold cup football टुर्नामेन्टको हामी आज चौथो दिनमा हजुरहरूलाई पहिलो म्याच देखाइरहेको छौँ। सिधा प्रसारण हामी च्याखुम खेला मैदानबाट भने jersey number 10, jersey number 3 red पाण्डाको जर्सी नम्बर 27 लगातार कोसिस रेड पाण्डाबाट पनि सुन्दर कोसिस थियो, तर उत्कृष्ट सेभ अनि सेकेन्ड पटकमा गोल गर्न सफल बन्नुभएको छ फेरि पनि रेड पाण्डा। अहिले पनि म्याच विधिवत रूपमा 1 को विरुद्ध 1 गोल गरेर दुवै टिम अहिले बराबरमा चलिरहेको विशेष हामी जानकारी दिन चाहन्छु।
रेड पान्डा एफसी को पक्षबाट पनि पहिलो गोल सन्यासीको पक्षबाट रहेको छ।
नेपालको उत्कृष्ट दिल्लीराम सन्यासी, red पाण्डाबाट गोल गर्ने खेलाडीको नाम Dilliram Sanyasi.
र अहिलेसम्मको score Red Panda FC 1 goal, Makwanpur Nepal FC 1 goal.
अहिले दुवै टिम भने एकको सेभ, उत्कृष्ट सेभ, साथै जर्सी नम्बर 17 रेड पाण्डाबाट दोस्रो गोल गर्न सफल। अहिले पनि म्याचको फला दोस्रो goal गर्न सफल।
Score Red Panda 2 goal, Makwanpur Nepal FC 1 goal.
0 1को माफ गर्नुहोला, 1को विरुद्ध 2 गोल गरेर अहिले रेड पाण्डाले सुन्दर अनि उत्कृष्ट खेलको प्रदर्शन गर्दै राम्रो कमब्याक गरेको हामीले देखिरहेको छौँ। हजुरहरूले कस्तो प्रकारले यो हेर्नुहुँदैछ, यो मनोरञ्जन लिनुहुँदैछ, भिडियो अडियो क्वालिटी कस्तो छ हजुरले कमेन्ट मार्फत पनि हामीले बताउन सक्नुहुनेछ। सुन्दर गेम, उत्कृष्ट दुवै टिमबाट उत्कृष्ट प्रदर्शन भने रेड पाण्डाबाट दोस्रो गोल गरेर आफ्नो टिमलाई अहिले 1को विरुद्ध 2 गोल गर्न सफल। अहिले नेपालको खुट्टामा बल जर्सी नम्बर 3, जर्सी नम्बर 5लाई पास दिएको छ भने जर्सी नम्बर 7 नेपालबाट फेरि पनि सुन्दर प्रयास, जर्सी नम्बर 18 सुन्दर प्रयास डिफेन्ड गरिदिएको छ जर्सी नम्बर 6 रेड पाण्डाले। थ्रो इन नेपाललाई थ्रो इन मिलेको छ। Jersey number 6 Nepal, jersey number 5, jersey number 18 फेरि पनि 18लाई प्रयास नेपालबाट। अफसाइड, लाइन्सम्यानद्वारा अफसाइड दिएको छ। 1को विरुद्ध 2 गोल गरेर अहिले पनि रेड पाण्डा नाम्ची गेममा अघि बढिरहेको छ। नेपालबाट एक गोल, प्रथम एक गोल गरेको थियो भने त्यसको लगतै फेरि पनि जवाब दिँदै रेड पाण्डाले आफ्नो पक्षमा एक गोल गरिदिएको थियो। त्यसको विदिन 2 मिनट्सभित्रमै फेरि पनि रेड पाण्डाले जवाबी एट्याक गर्दै दोस्रो गोल गर्न सफल। जर्सी नम्बर 17 किरण गुरुङबाट दोस्रो गोल। अहिले हजुरहरूलाई जानकारी यो फर्स्ट हाफ हामी देखाइरहेको छौँ। यो आज चौथो दिनमा हामी प्रवेश गरिसकेको छ भने यो पहिलो चौथो दिनको पहिलो म्याच हामी मकवानपुर नेपाल बनाम रेड पाण्डा नाम्चीको बिचमा हामी यो हजुरहरूलाई सिधा प्रसारण च्याखुमको खेला मैदानबाट। फेरि पनि प्रयास, आउट बल, थ्रो इन मिलेको छ नेपालबाट जर्सी नम्बर 3लाई दिएको छ भने यसलाई लामो खेल्ने प्रयास जर्सी नम्बर 2 रेड पाण्डाले डिफेन्ड गरिदिएको छ भने अहिले रेड पाण्डाको खुट्टामा बल लगातार रूपमा अघि बढिरहेको छ। यो म्याच विशेष हामी हजुर जानकारी दिइरहेका छौँ। अहिलेसम्मको फलाफल 1को विरुद्ध 2 गोल गरेर रेड पाण्डा नाम्ची मकवानपुर भन्दा 2 गोल गरेर अघि बढिरहेको छ। जर्सी नम्बर 3 नेपाल मकवानपुर, राम्रो खेलको प्रदर्शन फेरि पनि, तर सुन्दर डिफेन्ड पनि रेड पाण्डाबाट। नेपालबाट थ्रो इन, नेपाललाई अहिले पनि एडभान्टेज, सुन्दर डिफेन्ड रेड पाण्डाबाट। नेपालको खुट्टामा बल, जर्सी नम्बर सुन्दर प्रयास, फल दिएको छ मेन रेफ्रीद्वारा। येलो कार्ड, पहिलो म्याचको येलो कार्ड रेड पाण्डालाई दिएको छ, इस्यु गरिएको छ।
म्याचको पहिलो येलो कार्ड रेड पान्डालाई इस्यु गरिएको छ फल बाफत। अहिले भने अफिसियली म्याचको स्कोर 1को विरुद्ध 2 गोल गरेर रेड पान्डा नाम्ची अघि बढिरहेको विशेष हामी जानकारी दिन चाहन्छौँ। हामी अडियन्सलाई पनि देखाइरहेको छौँ। जति दर्शक श्रोताहरू यो सुन्दर गेमलाई हेर्नु आउनुहुने, मन पराउनु हुने, रुचाउनु हुनेहरू कति माथि बसिरहेको ग्राउन्डको माथि बसेर पनि यो गेमलाई मनोरञ्जन लिइरहनु भएको छ। साथसाथै हामीसँग अहिले अनलाइनमा पनि धेरैजना जुट्नु भएको छ भने हामी हजुरहरूलाई एउटा सेयर गरेर विशेष हामीलाई पनि सपोर्ट गरिदिने हामी विशेष अनुरोध गर्न चाहन्छौँ। नेपाललाई फल्ट दिए मार्फत अहिले सुन्दर सुन्दर डिफेन्ड रेड पान्डाबाट भने फेरि पनि जर्सी नम्बर 5 नेपालको खुट्टामा बल, अफसाइड, अगाडि नै अफसाइड दिइसकेको छ लाइन्सम्यानद्वारा पनि। आज धेरै मौसमले पनि साथ दिइरहेको छ, किनभने सम्पूर्ण दर्शक श्रोताहरूलाई याद भएकै कुरा हो, हिजो अस्तिदेखि लगातार जुन वर्षा परिरहेको थियो भने त्यसले धेरै नै समस्या, गेमलाई पनि समस्या भइरहेको थियो भने साथै प्लेयरलाई पनि समस्या। 27 जर्सी नम्बर 27 रेड पान्डाको खुट्टामा बल डिफेन्ड गरिदिएको छ नेपालले भने। Jersey number 14, jersey number 6 Nepal फल। आज दिन पनि एकदमै राम्रो भएको छ भने जति यो हजुरले ग्राउन्डमा देख्नु हुँदैछ हिलोहरू पनि धेरै मात्रामा सुकिसकेको छ र आजको गेम पनि उत्कृष्ट हुँदै गएको हामी विशेष यहाँबाट याद गरिरहेको छौँ। जर्सी नम्बर 3 नेपाल, रेड पान्डाको खुट्टामा बल अहिले भने 1को विरुद्ध 2 गोल गरेर रेड पान्डा नाम्ची अहिले म्याचमा अघि बढिरहेको छ। मकवानपुर 1, रेड पान्डा 2। सुन्दर बल जर्सी नम्बर 8 रेड पान्डा फेरि पनि आफ्नो टिमको पक्षमा सुन्दर, त्यस्तै प्रकारले सुन्दर डिफेन्ड पनि नेपालबाट। जर्सी नम्बर 7 नेपाल, नेपालबाट उत्कृष्ट यसलाई डिफेन्ड गरिदिएको छ जर्सी नम्बर 12 रेड पान्डाबाट। जर्सी नम्बर 2 माफ गर्नुहोला, थ्रो इन नेपालको पक्षमा। जर्सी नम्बर 15 फल दिएको छ नेपाललाई अहिले भने एडभान्टेज। आज दिन पनि एकदमै सुन्दर भएको छ, न फगी कुहिरो लागेको छ न त पानी परेको छ, एकदमै मौसम राम्रो भएको छ र जति पनि दर्शक श्रोताहरू जो नजदिक यो च्याखुम खेल मैदानको नजदिकमा हुनुहुन्छ, छेउछेउमा हुनुहुन्छ भने हजुरहरू आएर यो सुन्दर गेमलाई आफ्नो लाइभ आफै बसेर हेर्न सक्नुहुनेछ। आज अन्य दिनहरूभन्दा धेरै दर्शक श्रोताहरू पनि बेसी छ। दर्शक वृन्दहरूमा आज धेरै दिन राम्रो भएको कारणले गर्दाखेरि धेरै आज भिड हामी देखिरहेका छौँ। र विशेष म जानकारी बिचमा गराउन चाहन्छु, जुन यो 30 तारिकदेखि सुरु भएको यो टुर्नामेन्ट छ, यसको फाइनल आउँदो रेड पान्डा जर्सी नम्बर 7 को खुट्टामा बल डिफेन्ड गर्न सफल जर्सी नम्बर 5 नेपालबाट। यो 30 तारिक सुरु भएको यो टुर्नामेन्टको फाइनल आउँदो 8 तारिक हुनेछ। विशेष जानकारी दिन चाहन्छु साथै कि विजेता टिमले नगद 10 लाख साथै सुन्दर ट्रफी लानेछ भने उपविजेता टिमले नगद 5 लाख र ट्रफी लानेछ आफ्नो। जर्सी नम्बर 3 नेपालको पक्षमा बल, Jersey number 14 Nepal, Jersey number 5 miss गरिदिएको छ। फेरि पनि सुन्दर प्रयास रेड पान्डा नाम्चीबाट। जर्सी नम्बर 14 अहिले बललाई अघि बढाइरहेको छ भने डिफेन्ड गरिदिएको छ। डिफेन्ड गर्न सफल नेपालबाट, फल दिएको छ। विशेष रातो जर्सीमा सजिएका खेलाडीहरू रेड पान्डा नाम्ची भने त्यस्तै प्रकारले निलो अनि सेतो हाफ प्यान्टमा सजिएका खेलाडीहरू मकवानपुर नेपालका हुनुहुन्छ। अहिलेसम्मको फलाफल भने 1 को विरुद्ध 2 गोल गरेर रेड पान्डा नाम्ची अहिले म्याचमा अघि बढिरहेको विशेष जानकारी दिन चाहन्छु। यो फर्स्ट हाफ हेर्नुहुँदैछ हजुरहरूले। यो फर्स्ट हाफ सकेपछि हामी फेरि पनि जर्सी नम्बर 11 नेपालको थ्रोइन नेपालबाट, नेपालले प्रयास गरिरहेको 2 रेड पान्डा 2 गोलमा छ भने नेपाल 1 गोलमा, मकवानपुर 1 गोलमा र कुनै पनि समय नेपालले कमब्याक पनि गर्न सक्छ। त्यसैले अहिले रेड पान्डालाई पनि अलिकति सतर्क भएर म्याच खेल्ने।
फेरि पनि जाडो भएको अवस्था।
घाम पनि लाग्दैछ, त्यसै प्रकारले घाम हराउँदाखेरि अलिकति चिसो महसुस पनि भइरहेको छ हामी। र अन्य दिनभन्दा आज धेरै नै सुन्दर दिनले पनि हामीलाई। जर्सी नम्बर 10 रेड पान्डाको खुट्टामा बल मिस भएको छ, यसमा मिस भएर अहिले भने जर्सी नम्बर 2 रेड पान्डाको खुट्टामा बल। जर्सी नम्बर 17ले अघि पनि दोस्रो गोल गरिसकेको छ आफ्नो टिमको पक्षमा। थ्रोइन रेड पान्डाको पक्षमा थ्रोइन। 1 को विरुद्ध 2 गोल गरेर अहिले भने रेड पान्डा नाम्ची यो म्याचमा अघि बढिरहेको छ। फेरि पनि रेड पान्डाबाट jersey number 10, jersey number 27, jersey number no foul दिएको छ। फलको अपिल गरेको थियो भने जर्सी नम्बर 7, जर्सी नम्बर 5 नेपालको पक्षमा बल। Jersey number 14, jersey number 18, jersey number 6 clear गरिदिएको छ। जर्सी नम्बर 27 र मेन रेफ्रीको बिचमा केही नेपाल थ्रोइन नेपालबाट मिस गरिदिएको छ। चान्स जर्सी नम्बर 7 अनि गोल गर्न सफल नेपालबाट जर्सी नम्बर 7 आफ्नो टिमको पक्षमा दोस्रो गोल गर्दै नेपाल अहिले पनि 2 को विरुद्ध 2 गोल गरेर दुवै टिम बराबरमा गरिदिएको छ। जर्सी नम्बर 7बाट उत्कृष्ट।
मकवानपुर नेपाल एफसीको पक्षबाट दोस्रो गोल नम्बर 7 सन्तोष ले आफ्नो टिमतर्फ दोस्रो गोल गर्न सफल भएको छ।
र हामी देख्छौँ यसमा रेड पान्डाबाट पनि केही डिफेन्डबाट केही मिस भएको कारणले गर्दाखेरि नेपालले यसलाई मौका उठाएर नेपालले आफ्नो फायदा उठाएर गोल गर्न सफल। जर्सी नम्बर 7 नेपालबाट पनि फेरि दोस्रो गोल अनि अहिले भने म्याचको फलाफल 2 को विरुद्ध 2 गोल गरेर अहिले भने म्याच ड्रमा चलिरहेको छ। दुवै टिमबाट उत्कृष्ट खेलको प्रदर्शन। Jersey number 17, Jersey number 3 red panda प्रयास, तर हामी अहिले भने कमेन्ट सेक्सनपट्टि जाँदैछौँ केही कमेन्टहरू पढ्नको निम्ति। फेरि पनि जर्सी नम्बर 7 नेपाल सुन्दर क्रस दिएको थियो भने केही यसमा मिस गरिदिएको। फेरि पनि जर्सी नम्बर 7 नेपालको पक्षमा बल, जर्सी नम्बर 6, जर्सी नम्बर 5 नेपाल सुन्दर डिफेन्ड गरिदिएको छ रेड पाण्डाबाट पनि। जर्सी नम्बर 14 को खुट्टामा बल अहिले लगातार रूपमा रेड पाण्डाबाट पनि कोसिस, फेरि पनि डिफेन्ड गरिदिएको छ नेपालबाट। र हजुरले गोल यदि हजुरले मिस गर्नुभयो भने हामीले आजको लाइभमा रिवाइन्ड अप्सन पनि राखेका छौँ। हजुरले रिवाइन्ड गरेर त्यो गोल कसरी भयो भने हेर्न सक्नुहुनेछ। र साथै स्क्रिनमा हेरिसकेपछि स्क्रिनमा लाइभ भन्ने लेखेर आएको हुन्छ, त्यसमा तपाईँले लाइभ लेख्नुभयो भने तपाईँ फेरि पनि यो जति चलिरहेको छ लाइभ त्यसमा तपाईँ फेरि पनि वापसी हुन पाउनुहुनेछ। र दिवस सिके पोर्टल लेख्नुहुन्छ, धेरै धेरै खुसी लाग्यो। आजको दिन पनि धेरै राम्रो भइरहेको छ। हाम्रो सोरेङ च्याखुममा खेल हेर्नको निम्ति अन्तिम अथवा फाइनलको दिन हामी पनि आउनेछौँ। अहिले भने हामी हेर्दैछौँ गान्तोक रेसिथाङबाट। अवश्य नै हजुरलाई स्वागत गर्न चाहन्छु। हामी हजुर फाइनल हेर्न अवश्य नै आउन सक्नुहुनेछ। र प्रयास गायत्री सुनामले लेख्नु भएको छ, रेड पाण्डाले सपोर्ट दिइरहनु भएको छ, come on red panda FC भनेर लेख्नु भएको रहेछ। Amit Bhujel watching from Darjeeling, दार्जिलिङबाट हेर्नुहुँदैछ, हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
Added time 2 minutes, अतिरिक्त समय 2 मिनट।
त्यसै प्रकारले नोयल रेहान्त गुरुङले लेख्नु भएको छ, कुञ्जमान पनि छ, यस कुञ्जमान पनि छ, जर्सी नम्बर 27 रेड पाण्डाबाट खेल्नु हुँदैछ उहाँ। Which place please Pradhan Prince. फेरि पनि नेपालको अहिले जर्सी नम्बर 11 अघि बल बढाइरहेको छ भने डिफेन्ड, सुन्दर डिफेन्ड रेड पाण्डाबाट। Which place please भनेर लेख्नुहुन्छ प्रधान प्रिन्सले। हजुरले यो हेर्नु हुँदैको म्याच हामी च्याखुम सोरेङ जिल्लाबाट लिएर आइरहेको छौँ। विशेष यो 18औं LD Kaji memorial gold cup टुर्नामेन्टको यो म्याच हेर्नुहुँदैछ। डुब्देन भुटिया वाचिङ फ्रम बिहार, उहाँ डुब्देन भुटिया जहिले पनि हाम्रो लाइभमा जोड्नुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ। बिहारबाट उहाँले हेर्नुहुँदैछ भने दुईको विरुद्ध दुई गोल गरेर अहिले भने म्याच दुवै टिम बराबरमा हामी जानकारी गराउँदैछौँ हजुरलाई।
वन्डरफुल, एकदमै आजको म्याचको एकदमै राम्रो भिडन्त भइरहेको छ।
2-2 भएको छ है।
अहिले भने स्कोर 2 each,
Wonderful. 2 all.
2 goal बराबरमा खेला अघि बढिरहेको छ। र जुन चाहिँ यो नेपाल मकवानपुर नेपाल एकदमै सुन्दर खेल तपाईँको अघि निर पौडेलको साथमा यहाँ तपाईँलाई जति भिजुअल्स देख्नुहुँदैछ, उहाँले मेहनत गरेर यसरी तपाईँको अघि लाइभ भिजुअल्स गरेर
First हाफको समाप्त।
रेड पाण्डा एफसी विरुद्ध मकवानपुर नेपाल एफसीले खेलेको यो खेला फर्स्ट हाफ समाप्ति सँगसँगै फलाफल रेड पाण्डा एफसी 2 गोल,
तपाईँलाई देखाइरहनु भएको छ। र फेरि तपाईँको अघि हामी आफ्टर यो सेकेन्ड हाफ पनि तपाईँलाई यो लाइभ लिएर नै हामी आउनेछौँ। केही क्षणको निम्ति तपाईँहरूसँग म ओझेल हुन चाहन्छु। स्कोर भन्नु पर्दा अहिले 2 इच बराबर भएको छ, 2 बराबर। त्यसले गर्दाखेरि तपाईँहरूको अघि हामी चाँडैभन्दा चाँडै फेरि उपस्थिति हुनेछौँ।
मकवानपुर नेपाल एफसी 2 गोल। रहेको समय।